नेपालले हाफ अघि दुई गोल खायो। लिटरली कसैले सोचेको थिएन कि नेपालले यति मजाको कमब्याक गर्छ भनेर। So hello everyone, welcome back to Footy Nepal। आज म कुरा गर्दैछु हिजो भएको नेपाल भर्सेस बङ्गलादेशको म्याचको बारेमा। अनेस्टली भन्नुपर्दा सबैले भन्दै थियो नेपालले हार्छ हार्छ भनेर। कतिले त केपी ओलीले शुभकामना दिनु भएन, नत्र भन्न सक्दैन भनिरहेको थियो। उता गेम सुरु हुन्छ, यता हामी फ्यान्सहरू भने के होला कसो होला भन्दै गेम हेर्दै थियौँ। खेल सुरु भएको 14 मिनटमा नेपालले गोल खायो, त्यो पनि ल्याक अफ डिफेन्सको कारण। दुईजनाले छकाएर पोस्टमा बल हान्दा नेपालको जर्सी नम्बर 4को खुट्टामा बल पुग्छ र उसले बाहिर फाल्नुपर्ने बल आत्तिएर बङ्गलादेशको खुट्टामा दिन्छ। त्यसपछि त्यहाँ हुन्छ बङ्गलादेशको लागि एक गोल। नेपालले हिजो 4-4-2 को फर्मेसनमा खेलेको थियो, जुन टोटल्ली डिफेन्सिभ फर्मेसन हो। बिचरा पूर्णिमा राई र मिना देवालले मात्र के गरोस्। हाफ अघिसम्म पासिङ हेर्दा अलिकति पनि पासिङ राम्रो थिएन। बल्ल बल्ल नेपाली बल खुट्टामा पाएको थियो, त्यो पनि अन्धाधुन्दा अगाडि हानिदिन्छ। अनि अगाडि हुने खेलाडीहरूले किन सेल्फिस गेम खेलेको, खोइ गेम प्ले? न पासिङ छ, न ट्याक्टिक्स छ, न राम्रो कर्नर हानेको छ यार। बङ्गलादेशले भने फुल एट्याकिङ खेल्दै थियो र ट्याक्टिक्सको कुरामा हेर्ने हो भने नेपालभन्दा धेरै राम्रो खेलिरहेको थियो। र यति भएपछि के चाहियो, खेलेको 35 मिनटमा बङ्गलादेशले दुई गोल हान्छ। यति भएपछि सबैजनाले सोचेको थियौँ कि अब चाहिँ नेपालले पाँच छ गोल खाने भयो भनेर। तर सिमरन राईको त्यो लफडापछि नेपाली गेमको पुरा कायापलट नै भयो। अब मैदानमा 10 भर्सेस 10, हामी हेर्नलाई पनि पुरा सक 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 भइरहेको थियो। त्यसपछि नेपालले आफ्नो गेम यति चेन्ज गर्यो नि, literally we all are shock के। हामी सबजना छक्कित पर्यौँ। खेलको 75 मिनटमा मिना देवाललाई डी बक्स एरियामा फाउल हानिदिन्छ, जसको कारण नेपालले त्यसको फाइदा उठाउँदै पेनाल्टीमा एक गोल हान्छ। अब भने हामी फ्यान्सहरूलाई ऊर्जा आएको थियो, अघिसम्म हार्छ भन्ने मान्छेहरू नि अब चाहिँ कमब्याक गर्छ है भनेर चाहिँ सोचिरहेको थियो होला। र नभन्दै खेलको 86 मिनटमा बिर्सना चौधरीको त्यो पास अनि पूर्णिमा राईको त्यो एसिस्ट र त्यो एसिस्टमा मिना देवालको त्यो म्याजिक गोल। आम्बो, असली गुजबम त यो हो के। फाइनली नेपालले कमब्याक गरेरै देखायो। हार्छ भन्नेहरूको बोली नै बन्द गरिदियो मिना देवालले। खेल सकिन 7 मिनट बाँकी हुँदा बङ्गलादेशको खेलाडी सब्स्टिट्युट हुन्छ र यता बङ्गलादेशको कोचले भने स्ट्राटेजी बनाउँदै थियो। अनि उता फेरि हाम्रो नेपाली कोचलाई हेर्ने भने केही न केही। खेल सकिन 1 मिनट बाँकी हुँदा बङ्गलादेशको किपरले टाइम पास गर्न थाल्छ। त्यो टाइम पासको कारण बङ्गलादेशले आफ्नो रणनीति अपनाउन पाउँछ र फलस्वरूप खेल सकिन 10 सेकेन्ड बाँकी हुँदा बङ्गलादेशले गोल हान्छ र गेम जित्छ। फेरि एकपटक हाम्रो मन चिसो भयो। भलै हामी हार्यौँ, तर सेकेन्ड हाफ पछिको जुन गेम देख्यौँ नि, literally Nepali players are far better than Bangladesh player। कोही भन्दा कोही कम छैन। कसम म त यति भन्छु, यदि नेपालको कोच बङ्गलादेशको कोच भइदिएको भए हिजो नेपालले बङ्गलादेशलाई 6-7 गोल त मजाले हान्ने रहेछ। हामी नेपाली कोचलाई जहिले त्यही फर्मेसन 4-4-2 भन्दा अरू के आउँछ के? डियर चेलिस, हिजो तिमीहरू हारेको होइन, हारेको त केवल कोच हो। Proud of you.